안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन कोरियन भाषा परीक्षामा फाइनल इक्जाममा चाहिँ सोध्न सक्ने खालका प्रश्नहरू समेटेका सेटहरू सल्भ गर्ने क्रममा आज पुनः अर्को सेट ल्याएर यहाँहरूको माझ उपस्थित भएको छु। आशा छ हरेक दिन बनाउने यी सेटहरूले यहाँहरूलाई कोरियन भाषा परीक्षा को लागि धेरै सहयोग पुर्याउनेछ भन्ने अपेक्षा सहित आजको यो सेट पनि सुरु गर्न चाहन्छु। क्वेसन नम्बर 1 को चित्र हेर्नु त यो के होला? खुरिमुल फोगो आलमाजन थान्ना मुन्जाङुल खुरुसिप्सियो। चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यो चित्र हामीले मजाले देख्न सक्छौँ। यी यहाँनिर यो स्क्रिन चलाउने कुरा भयो, अनि यहाँ यो चार्ज लाउने कुरा छ हो, अनि माथि यो माइक छ यहाँ। अब यो सिके भने चाहिँ घडी, सिके घडी, अनि स्मार्टफोन, अनि टेलिभिजन, टिभी, टेलिभिजन, हौल भनेको ऐना, ऐना है। ल अब यो चारवटा अप्सनमा यो केसँग मिल्छ होला? स्मार्टफोन, स्मार्टफोन भइहाल्यो है। एन्सर कति? 2 नम्बर भयो है। ओके, 3 नम्बर। ल 2 नम्बर हेर्नु त। अब यो मान्छे के गरिरहेको छ? पहिला चाहिँ चित्र हेर्न पर्यो, राम्रो चित्र चिन्न पर्यो है। अब यहाँ के भनेको छ भन्दा छनवारुल फाकुगो इस्सुम्निदा भने चाहिँ फोन फाकुदा भनेको कसो भने फोन चाहिँ अरूलाई चाहिँ एउटाले फोन उठाउँछ, गफ गर्छ, त्यो फोन चाहिँ अर्कोलाई दिनुहोस् त भन्दाखेरि अनि अर्कोलाई चाहिँ फोन ट्रान्सफर गरिदिने, अर्थात् अर्कोलाई फोन दिने कुरा, फोन परिवर्तन गरिरहेको छैन। छनवारुल फाकुगो इस्सुम्निदा फोन उठाइरहेको छ नि त, यी यहाँबाट यो एरो दिएको छ नि यहाँ हो। यो चित्र भनेको किताबमा ठ्याक्कै भएको चित्र हो। यो चाहिँ छनवारुल फातगो इस्सुम्निदा फोन उठाइरहेको छ, एन्सर भयो 2 नम्बर है। छनवारुल खोच्छीको इस्सुम्निदा, छनवा भने चाहिँ फोन, खोच्छिदा भनेको मर्मत गरिरहेको छ भन्छ। यो मर्मत गरिरहेको चित्र हो त मिलेन है। त्यसपछि छनवारुल कुगो इस्सुम्निदा फोन कुदा भने चाहिँ काटिरहेको छ भन्छ, यो काटिरहेको होइन है। छनवारुल कुदा भने चाहिँ उसले फोन चाहिँ त्यो हात समाएको कुरालाई चाहिँ तल राखिरहेको चित्र हुन्छ। यो ठ्याक्कै किताबमा भएको चित्र हो है। एन्सर छनवारुल फातगो इस्सुम्निदा फोन उठाइरहेको छ। ओके, फिनखानी थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। खाली ठाउँमा जाने मिल्ने उपयुक्त हुने कुरा छान्नुहोस् भन्छ। छनुन छिगुमकाजी हाङ्गुक सानी हानबन्दो ओल्ला खानजगी अप्सुनिदा। अन्त यसले के भन्यो भने म चाहिँ छिगुमकाजी अहिलेसम्म हाङ्गुक सान भनेको कोरियाका पहाडहरूमा हानबन्दो ओल्ला खानजगी अप्सुनिदा एक पटक पनि चढेको अनुभव छैन है। म अहिलेसम्म कोरियन पहाडमा चाहिँ कोरियाका पहाडहरूमा एक पटक पनि चढेको अनुभव छैन है। खुते साने थानभुङ नोरिदो, त्यो बेला चाहिँ एक समय हुन्छ, त्यो समयमा सान पहाडमा चाहिँ पात पहेँलिने झर्ने पनि आरुमदामको हेर्छ भने चाहिँ त्यो पातहरू पहेँलिएर झरेर चाहिँ त्यो रमणीय सुन्दर प्राकृतिक सुन्दर मनमोहक हुने भएको भएर डडडोल खिदारीको सुम्निदा पर्खिरहेको छु। यसले भनेको के भने म एकपटक पनि कोरियन पहाडहरूमा, कोरियाका पहाडहरूमा म चढेको छैन, त्यो बेला एक समयलाई म पर्खिरहेको छु रे है। त्यो समयमा के हुन्छ भन्दा पात पहेँलिन्छ अनि पहेँलिएर झर्छ है। त्यो बेला चाहिँ त्यहाँ चाहिँ त्यो झरेका पातहरूसँग चाहिँ खेल्ने, अर्थात् ती झरेका पातहरूले चाहिँ आरुमदामको भने चाहिँ यो प्राकृतिक रमणीय हुने भएर चाहिँ डडडोल खिदारीको सुम्निदा भने चाहिँ पर्खिरहेको छु। एरुम भनेको ग्रीष्म, ग्रीष्म, अनि खाउल भनेको शरद, शरद है। होम भनेको वसन्त, वसन्त, अनि ख्योल भनेको हिउँ हो। अब हामीले यो चाहिँ सबै कुरा थाहा पाउनु पर्यो है, कुन चाहिँ ऋतुको विशेषता के। अब हामीले क्लास पढ्दा त मजाले सबै खालका विशेषता, हरेक ऋतुका विशेषताहरू लेखेर पढेका छौँ। जस्तो एरुममा ग्रीष्ममा के हुन्छ? फिगा मानी ओदा पानी धेरै आउँछ है, पानी धेरै पर्छ। अनि थप्ता के हुन्छ? गर्मी हुन्छ है, ग्रीष्ममा धेरै गर्मी हुन्छ। त्यसपछि छाङमाचल झरी पर्छ है, छाङमाचल झरी पर्छ। त्यसपछि फिस नागादा, यो मान्छेहरू फिस नागादा भनेको मान्छेहरू गर्मी छल्न जान्छन् है। गर्मीमा चाहिँ पहाडतिर होस् अर्थात् कतै सामुद्रिक बगरतिर 2-4 दिन चाहिँ यो फेरि गर्मी मध्येकै एकदमै ठुलो धेरै गर्मी हुने बेलालाई फोकनाल भनेर भनिन्छ हो। त्यो बेला चाहिँ कोरियनहरूले के गर्छन्, गर्मी छल्न चाहिँ जान्छन्, 2-3 दिन चाहिँ बाहिरतिर गएर बस्छन् है। अब खाउल शरदमा चाहिँ अब थानफुङ नोरी चाहिँ थानफुङ नोरी, थानफुङ नोरी पात पहेँलिन्छन्। अनि त्यसपछि सनसन अनि सिवन है, हो यो सबै यो ऋतुसँग पर्छ। शीतल हुने अनि शिरशिर हावा चल्ने, थानफुङ नोरी भने चाहिँ अब पात पहेँलिने, झर्ने, सुन्दर दृश्य देखिने हो। यो भने चाहिँ कहिले हो भने खाउलमा शरदमा। अब एरुमा ग्रीष्ममा पानी पर्ने, गर्मी हुने, झरी पर्ने, लामो समय पानी पर्ने हो। अनि फिस नागादा गर्मी छल्न जाने, कोरियनहरूले सामग्यपसाल खान्छन्, त्यो बेला चाहिँ उसिनेको कुखुराको सुप खान्छन् है। अनि त्यसपछि अब गर्मी छल्न टाढा टाढा गर्मी छल्न जान्छन्, यो ऋतुमा गर्ने कुरा हो है। अनि वसन्तमा कोची फिदा भन्छ है, कोची फिदा फुल फुल्छ। त्यसपछि फारामी मानी फुल्दा, फाराम फुल्दा हावा धेरै चल्छ है, अनि फुल फुल्छ, हावा धेरै चल्छ। त्यसपछि अर्को न्यानो तातो तादा मौसम के हुन्छ, तातो हुन्छ है। तातो तादा भनेको मौसम न्यानो हुन्छ। यो कहिले हुने हो, फोममा वसन्त ऋतुमा हुन्छ है। अनि खेउल हिउँदमा के हुन्छ, नालसिगा नालसिगा के हुन्छ, छुप्ता हुन्छ, चिसो हुन्छ है। नालसिगा छुप्ता, मौसम चिसो हुने समय हो। यो खेउलमा चाहिँ मौसम चिसो हुन्छ है, मौसम चिसो हुन्छ। हिउँदमा चाहिँ मौसम चिसो हुन्छ। अनि त्यसपछि नुनी ओदा, नुनी ओदा हिउँ पर्ने हुन्छ। त्यसपछि नुनसारा मान्दुल्दा, नुनसारा मान्दुल्दा, नुनसारा मान्दुल्दा भने चाहिँ हिउँको मान्छे बनाउँछन्। त्यहाँ कोरियनहरूले चाहिँ हिउँको मान्छे बनाउँछन्। अनि त्यो बेला चाहिँ हिउँको मान्छे बनाएर हिउँको मान्छे सँगै बसेर फोटो खिच्ने लगायतका कामहरू गर्दै रमाइलो गर्छन् है। हो त्यही भएर यो चारवटा ऋतुहरूमध्ये अब यहाँ चाहिँ अब शरदमा पर्ने, शरदमा चाहिँ कुनसँग सम्बन्धित पर्छ भन्दा हुन्छ भन्दा चाहिँ थानफुङ नोरी भने चाहिँ यो खाउल अन्तर्गत चाहिँ शरद अन्तर्गत चाहिँ यो पर्छ है। पात पहेँलिने झर्ने भनेको शरद ऋतुमा हो भन्ने थाहा पाउनु पर्यो है। ल 4 नम्बर भने त होबागुल छाल छारा दोरो भने चाहिँ होबाग भने फर्सी राम्ररी हुर्किन सक्ने गरी छुबेने नान छाप्छरोल भने चाहिँ वरिपरि नान भने के वरिपरि पलाएको, यो खास सेङ्गिनुन पनि भन्छ है, सेङ्गिन, सेङ्गिदा अर्थात् त्यो नादा भनेको चाहिँ नादा हो। यो सेङ्गिदा नादा भने चाहिँ यो चाहिँ छाप्छोरुल नादा अर्थात् छाप्छोरुल सेङ्गिदा भन्यो भने चाहिँ यो झार पलाउने भन्ने हुन्छ है। हो यसले भन्न खोजेको के भने फर्सीलाई राम्ररी हुर्काउनको लागि चाहिँ वरिपरि यो छुबेन भने वरिपरि नान छाप्छो वरिपरि पलाएको देखा परेको छाप्छो भनेको झारलाई डडर हेर्नुन्दे हाल इरी मानासा गर्नुपर्ने काम धेरै भएर म धागो इच्छा भने चाहिँ गर्न सकिरहेको छैन भने चाहिँ। अब झारलाई पोबा छोया भने चाहिँ उक्काइदिनु पर्ने थियो है, अर्थात् उक्काउनु पर्ने थियो। अनि गर्ने काम अन्य कामहरू पनि धेरै भएर त्यो गर्न सकिरहेको छैन भन्छ है। सिम छोया भने चाहिँ अब झारलाई सिम छुँदा भने चाहिँ झारलाई चाहिँ रोपिदिने, झारलाई रोप्ने कुरो भए त भएन, उक्काउने कुरो। अनि सक छोया भने चाहिँ घोल्ने त यहाँ झन् मिलेन है यो सक्ता। अनि अर्को सक्ता भनेको चाहिँ यो सक्ता कुइनु है, कुइनु। सक्ता भनेको घोल्नु, मिसाउनु, घोल्नु अर्थात् मिसाउनु भन्छ यसलाई, मिसाउनु है। अनि अर्को पुर्य छोया भने चाहिँ छर्किनु, पुर्य छुँदा भने चाहिँ छर्किनु भयो है। ल अब यो के होला भने त फर्सीलाई चाहिँ राम्ररी हुर्काउन सक्नको लागि अर्थात् राम्ररी हुर्किन को लागि चाहिँ राम्ररी हुर्काउनको लागि वरिपरि पलाएको झारलाई चाहिँ डडर हेर्नुन्दे हालिरी मानास गर्नुपर्ने काम धेरै भएर मोताको भने चाहिँ अन्य कामहरू पनि थुप्रै कामहरू भएकोले त्यो काम गर्न सकिरहेको छैन भने चाहिँ अब झारलाई के गर्ने हो त पोवा छोया भने चाहिँ उक्काउनु पर्ने है। झारलाई उक्काउनु थियो तर गर्नुपर्ने अन्य कामहरू पनि धेरै भएको भएर त्यो काम गर्न सकिरहेको छैन भनेको है। ल 5 नम्बरमा जाउँ। 회사에서 일하는 근로자들이 안전수칙을 कम्पनीमा काम गर्ने मजदुरहरूले 안전 수칙 भनेको सुरक्षाका नीति नियम मापदण्ड चाहिँ डडर छिखेया आम्निदा पालना गर्नु पर्छ। छिखिजी आनुमेन पालना गरेन भने सागोगा नाल्सु इक्की तेमुनिदा दुर्घटना हुन सक्ने भएकाले है। 회사에서 일하는 근로자들이 कम्पनीमा काम गर्ने मजदुरहरूले 안전 수칙 सुरक्षाका नीति नियम चाहिँ डडर छिखेया आम्निदा पालना गर्नुपर्छ है। छिखिजी आनुमेन पालना गरेन भने सागोगा नाल्सु इक्की तेमुनिदा दुर्घटना हुन सक्ने भएकाले हो है। हो, अब यो मान भनेको मात्रै मात्र भन्ने हुन्छ, छाल भनेको राम्ररी, छाम भनेको साँच्चै, यो पनि साँच्चीकै साँच्चीकै है। ल अब यो के मिल्छ होला योसँग हेर्नु त, 회사에서 일하는 근로자들이 안전수칙을 सुरक्षाका नीति नियम डडर छिखेया 합니다 भने चाहिँ छाल भनेको राम्ररी पालना गर्नु पर्छ। त्यसो गरेन भने, पालना गरेन भने चाहिँ दुर्घटना हुन सक्ने भएकाले हो, अर्थात् पालना गर्नै पर्छ भनेको है। ल छको हेर्नु त, यी 회사에서 1년 이상 더 일하고 싶지 않아요 भने चाहिँ यो कम्पनीमा 1년 이상 एक वर्षभन्दा बढी, अझ बढी 일하고 싶지 않아요 भनेको काम गर्न चाहन्न अरे। म त एक वर्ष भयो भने मलाई पुग्यो, यो कम्पनीमा मैले एक वर्षभन्दा बढी काम गर्न चाहन्न। 계약 기간이 끝나면 सम्झौता अवधि सकियो भने खुन्मुछरुल डडर 합니다। अब यो कम्पनीमा एक वर्षभन्दा बढी म काम गर्न चाहन्न, सम्झौता अवधि सकियो भने खुन्नु छ भने चाहिँ त्यो कार्यस्थलको ठेगाना अर्थात् कार्यस्थल चाहिँ डडर हाम्निदा भनेको छ। हेगो भने चाहिँ बर्खास्त, बर्खास्त गर्ने विचार भन्ने भएन। यन्जाङ हारेको भनेको थप गर्ने विचार, थप गर्ने विचार भन्ने हुन्छ है। अनि फेङ्याङ हारिएको भनेको परिवर्तन, फेङ्याङ भनेको परिवर्तन गर्ने विचार हुन्छ। त्यसपछि ख्याङसिन हारेको भनेको नवीकरण भन्छ यसलाई, नवीकरण अर्थात् नवीकरण बुझिन्न भने यो थप भन्दा पनि हुन्छ है, थप्ने के भिजा थप्ने हो। अब यो कम्पनीमा एक वर्षभन्दा बढी म चाहिँ काम गर्न चाहन्न, सम्झौता अवधि सकियो भने खुन्मुज कार्यस्थल चाहिँ डडर हाम्निदा भने चाहिँ फेङ्गिङ हारिएको हाम्निदा, परिवर्तन गर्ने विचार गरेको छु भने चाहिँ जुन कम्पनीमा काम गर्थ्यो त्यो कम्पनीमा अब एक वर्षभन्दा बढी गर्न चाहन्न भने चाहिँ अर्कोमा जानलाई परिवर्तन गर्नु पर्यो। अनि बर्खास्त भने चाहिँ गर्दा गर्दै केही गलत गरेर त्यसले निकालिने भन्ने कुरो भएन। यान्जाङ भने चाहिँ थप गर्ने, उसले चाहिँ त्यो कम्पनीमा काम गर्न अझ धेरै काम गर्न चाहन्छु भने चाहिँ फेरि यो हुन्थ्यो है, यान्जाङ हुन्थ्यो। अनि त्यसपछि अर्थात् यो खेङसिन भनेको नवीकरण भनेको एउटा अवधि भिजा सकियो भने त्यो के हुन्छ, थप गर्ने कुरा, अब नवीकरण गर्ने पुनः त्यसलाई चाहिँ थप्ने कुरा, अब कन्टिन्यू गर्ने कुरा है। त्यही भएर एन्सर के भयो यसको, फेङ्गेङ हारियाको हाम्निदा, परिवर्तन गर्ने विचार गरेको छु है। ल ल 7 नम्बरको एन्सर के हुन्छ भने त, ल फ्याट्ट भनिदिइहाल्ने 7को। ल थाउम छिलमुने थावा शीर्षियो तलका प्रश्नको उत्तर दिनुहोस् है। यी फ्योजिन मुसुन तो तिन्निका, यो फेजीले के को अर्थ दिन्छ भन्छ है। अब यो के को अर्थ दिन्छ भन्दा चाहिँ युथनुल आमेन आन्दम नेन्दा भने चाहिँ अब यो युथन गरेको छ कि छैन, यो टक्क फनक्क घुमाएको छ के हो, त्यो फनक्क टक्क घुमाउने कुरालाई के भयो, युथन भन्छ, युथन हो। अब युथनुल आमेन आन्दम नेन्दा, युथन गर्नु हुँदैन भने चाहिँ त्यही मिलिहाल्यो सुरुमा है। वेन्चोकुरो खामेन आन्दम नेन्दा, अब सिधा गएर वेन्चोक भनेको यसो मोड्यो भने यस्तो मोड्या चित्र हुन्छ, अनि त्यसलाई चाहिँ चित्रमा दिएर यस्तो काटिया छ भने चाहिँ हो यो वेन्चोकुरो खामेन आन्दे भन्न पर्यो है। अनि थोकबारो भनेको सिधा, यो सिधा चित्र दिएर सिधा तोकबारो भयो, सिधा चित्र दिएर चाहिँ यो तोकबारो खामेन आन्दे हो भनेर यसरी काट्यो भने यो चाहिँ थोकबारो 2 नम्बर एन्सर हुन्थ्यो। अनि ओरुन्चोकुरो भनेको चाहिँ यसो अगाडि गएर चाहिँ ओरुन्चोकुरो यता भयो, अनि यसो चित्र दिएर अनि यसलाई चाहिँ काटेको छ भने चाहिँ ओरुन्चोकुरो खामेन आन्दे, दायाँपट्टि जानु हुँदैन अर्थात् जान मिल्दैन भन्ने एन्सर हुन्छ है। अब यसको एन्सर कुन भयो? सुरुकै युथन हामेन आन्देयो भन्ने सुरुकै एन्सर भइहाल्यो है। ल 다음 안내문에 대한 설명으로 맞는 것을 무엇입니까? तलको वर्णन गरिएको कुरासँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हामीले यसबाट मिल्ने कुरा चाहिँ छान्न पर्यो है। ल अब हेर्दा यहाँ के भनेको छ भन्दा खिम्ची मान्दोनल फेउसेयो भने चाहिँ खिम्ची मान्दोनल फाङबबुल फेउसेयो भनेको खिम्ची बनाउने तरिका चाहिँ सिक्नुहोस् भन्छ है। अब इल्सी समय 2020 साल 2 महिनाको 15 गते मोग्योइल के रहेछ भन्दा यो चाहिँ खिम्ची बनाउने यो दिन रहेछ है। अनि छाम्सो स्थान वैगोकिल्याक सेन्टर विदेशी यो सेन्टरमा छ है। अनि त्यसपछि यो विदेशी मजदुर सेन्टरमा चाहिँ स्थान हो। अनि सिन्छङ खिगान अब निवेदन दिने अवधि 1 महिना 27 भने चाहिँ 1 महिनाको 27 गतेदेखि 1 महिनाको 30 गतेसम्म चाहिँ फर्म भर्ने। यो चाहिँ खिम्ची बनाउनुको लागि यो कार्यक्रममा उपस्थित हुनलाई चाहिँ हामीले के गर्नु पर्यो, पहिला फर्म भर्न पर्यो है। अनि मोग्योइल सेसी भने चाहिँ 15 भने कति हो, 3 बजे हो। अनि त्यसपछि काजी भने 3 बजेसम्म चाहिँ गर्नुपर्ने है। 1 महिनाको 27 गतेदेखि 1 महिनाको 30 गते दिउँसो 3 बजेसम्म चाहिँ फर्म भर्ने मिति रहेछ है। नेयुङ विषय ओइ खिम्ची फेचु खिम्ची, ओइ भने के काँक्राको खिम्ची अनि फेचु भनेको बन्दाको खिम्ची बनाउने चाहिँ यो चाहिँ रहेछ कार्यक्रम है। अनि मोची म्यङ भने चाहिँ अब जना चाहिँ कतिजना हुने रहेछ, ओसिम्यङ भने चाहिँ 50 जना चाहिँ रहेछ है। अनि छामगाफी मुर्यो भने चाहिँ त्यहाँ उपस्थित हुने चाहिँ के शुल्क लाग्छ कि लाग्दैन भन्दा त्यो मुर्यो भने निशुल्क हो अरे। अनि छुन्बिमुल भनेको केही हामीले सामान चाहिँ लैजानु पर्ने हो कि अर्थात् तयारी गर्नुपर्ने हो कि यो 50 जनाले भन्दा आपसीमा चाहिँ तयारी गर्नुपर्ने रहेछ। अनि संसार सुन छप्सु अनि यो चाहिँ ठेगाना भयो है। सिन्छङ हेजुसे हो भने चाहिँ सदुल्लस भनेको जति सक्दो यो चाहिँ चाँडो चाहिँ सिन्छङ हेजुसे भनेको निवेदन दिनु होला भने हो है। अब योबाट हामीले मिल्ने कुरा चाहिँ हामीले छान्न पर्यो। ल अब के भनेको छ हेर्नु है। सुरुमा छ खिम्चिरुल फानुन हेङसा उनेगामनिदा, खिम्ची बेच्ने कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ अरे। अब यहाँ माथि के भनेको छ, मान्दो बनाउने भनेको छ। यहाँ के भन्यो, फानुन भनेको फाल्दा भनेको बेच्नु, त्यही भएर एन्सर 1 नम्बर एन्सर मिलेन है। ल 2 को हेर्नु, इवल इसिप छिरिल बुथ खिम्चिरुल मान्दुमनिदा, 2 महिनाको इसिप छिल भनेको 27 गतेदेखि चाहिँ खिम्ची बनाउँछ। यहाँ हेर्नु बनाउने समय कति छ, 2 महिनाको 15 गते चाहिँ मोग्योइल चाहिँ बनाउने हो। यसले के भनेको छ भने इसिप छिल इरोल भने चाहिँ 1 महिनाको 27 गते चाहिँ खिम्ची बनाउने होइन। यहाँ के लेखेको छ, सिन्सङ खिगान भने चाहिँ निवेदन दिने, खिगान भनेको अवधि भनेर लेखेको छ। त्यो 2 नम्बर एन्सर पनि भएन। अनि छामगा फिनुन छोगुमान नेया हाम्निदा, यो छामगा भनेको त्यहाँ उपस्थित हुने मान्छेले चाहिँ पैसा थोरै तिरे पनि हुन्छ, अर्थात् थोरै तिर्नुपर्छ भनेको छ। यहाँ थोरै भनेको छ त मुर्यो निशुल्क, पैसै पर्दैन भनेको छ, त्यही भएर यसले थोरै दिने भने 3 नम्बर पनि मिलेन। 4 को के छ भने त खेयुक सेङ्गी भने चाहिँ परीक्षार्थीले त्यो जुन 50 जना चाहिँ भाग गरेको छ, 50 जना जुन त्यहाँ जाने मान्छे हो ती 50 जनालाई खेयुक सेङ्गी भने चाहिँ परीक्षार्थी भन्छ है। तालिम लिने व्यक्तिले चाहिँ आपछिमारुल छेङ्गे हाम्निदा आपछिमा चाहिँ तयार गर्नुपर्छ। यहाँ हेर्नु छुन्बी मूल भनेको छ, तयारी सामान चाहिँ आपछिमा भनेको छ कि छैन, त्यही भएर एन्सर कति भयो, 4 नम्बर एन्सर भयो है। 9 को हेर्नु त यी खागेस मुवासुल फाम्निका, यो पसलमा के बेच्छ भन्छ है, यो पसलमा चाहिँ के बेचिन्छ। यहाँ के भनेको छ, आरोमदावन कोच्छिप भनेको छ, आरोमदावन भनेको चाहिँ सुन्दर, कोच्छिप भनेको चाहिँ फुल पसल भनेको छ है। छन्गु कोत फेदा सर्भिस सेवा, कोत फागुनी फुल राख्ने फागुनी भने टोकरी है। त्यसपछि थावाल भने चाहिँ यो के हो भने गुच्छा, गुच्छा है। अनि त्यसपछि वान भने चाहिँ यो माला हो है। अनि वाबुन भनेको गमला, गमला भयो है। अनि आरुङदाउन कोच्छिप सुछ जम भने चाहिँ यो ठाउँ है। हेल्लाक छ यो फोन सम्पर्कको लागि चाहिँ यो फोन नम्बर। यहाँ माथि क्वेसन के भनेको छ, यी खागेस मुवासुल फाम्निका, यो पसलमा के बेच्छ भनेको छ। 화분만 팝니다। गमला मात्रै बेच्छ, गमला त बेच्छ, ठिक छ गमला, तर चाहिँ गमला मात्रै बेच्ने हो त होइन, यो मिलेन है। 꽃을 팝니다 के बेच्छ भन्दा फुल बेच्छ भने चाहिँ एन्सर 2 नम्बर। अनि 꽃집입니다 भने चाहिँ फुल के बेच्छ भनेको छ, अनि फुल पसल हो भन्ने मिल्यो त मिलेन है। अनि 수원점 भने चाहिँ यो ठेगाना भयो, यो झन् मिलेन है। एन्सर कति भयो? 2 नम्बर एन्सर भयो। ल 10 नम्बर हेर्नु त। 다음 그래프에 대한 설명으로 맞는 것은 무엇입니까? 외국에 들어갈 때 꼭 가고 싶는 한국 음식 भने चाहिँ अब विदेश जाने बेलामा अनिवार्य लगेर जाने 한국 음식 भनेको कोरियन खाना भन्छ है। ल अब यो हामीले हेरेर टिक लाउनु पर्यो। अप्सनमा हेर्नु, 치맥을 가져가는 사람이 1위로 나타난다 भने चाहिँ यसले के भनेको भने छिमेक चाहिँ लगेर जाने मान्छे चाहिँ, छिमेक भने चिकन र बेक भने बियर है, चिकन र मेक्चु बियर चाहिँ लगेर जाने मान्छे सामुइरो नाथानान्दा भने चाहिँ तेस्रो नम्बरले बढी छ भनेको छ। सामुई भने चाहिँ तेस्रो नम्बर बढी भने चाहिँ पहिलो बढी हाङ्गुक रामेन, दोस्रो बढी खिम, तेस्रो बढी छिमेक। मिल्यो कि मिलेन? सुरुकै 1 नम्बर एन्सर भइहाल्यो है। खाजाङ खाज्य खागो सिफुन उम्सिकुरो는 킴 1위로 바뀌었다। यसले के भन्यो भने सबैभन्दा बढी लगेर जाने सामान उम्सिक चाहिँ खिम 1위로 바뀌었다 भने चाहिँ यो खिम भन्ने कुरा 1 नम्बरमा छ। अब खिम भन्ने 1 नम्बर छ, फर्स्ट त सबभन्दा बढी छ त छैन, यो त दोस्रो बढी छ है, मिलेन। खाजाङ छक्के खाज्य खानुन खसुरोनुन फुलकोकीका नाथानान्दा। सबैभन्दा कम लगेर जाने मान्छे चाहिँ फुलकोकी रे। फुलकोकी सबभन्दा कम छ त अझै छ नि त कम अर्को खिम्ची भन्ने, त्यही भएर यो पनि मिलेन। फुलकोकीवा खिमे 관심이 되는 사람이 동일합니다 भने चाहिँ यो फुलकोकी र खिम चाहिँ यो दुईटा फुलकोकी र खिम चाहिँ बराबर छ अरे, दुईटै उस्तै छ अरे फुलकोकी। अब खिम यहाँ छ अनि फुलकोकी यहाँ छ, यो बराबर छ त छैन नि, कहाँ बराबर है। 4 नम्बर पनि मिलेन। एन्सर कति भयो? 1 नम्बर एन्सर भयो है। ल 11 नम्बरको हेर्नु त के छ? 다음 질문에 답하십시오। तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। 다음 단어와 관계 있는 것을 무엇입니까? तलको शब्दको 관계 भने चाहिँ सम्बन्धित कुरा के हो भन्छ। अब 표 ticket, हिम अब शक्ति बल भन्ने हुन्छ है, वा भने चाहिँ अब रिस, अनि सेगुम भनेको कर, यो टिकट टिकट बल शक्ति, अनि वा रिस, अरू अरू अर्थ पनि लाग्छ है, सेगुम भने कर। अब यो सबैसँग मिल्ने के हो त? फेरुल नेदा टिकट दिनु तिर्नु, हिम हिमी नेदा नेदा, वारुल नेदा रिसाउनु, सेगुम नेदा कर तिर्नु। त्यही भएर यो सबै 2 नम्बरसँग मिल्छ है। यो छेदा नाप्नु नाप्नु, अनि नोथा राख्नु उठाएर राख्नु भन्ने हुन्छ है। अर्को खेदाको अर्थ चलाउनु भन्ने पनि हुन्छ है। ल 다음 단어의 비슷한 말은 무엇입니까? उस्तै कुरा के हो भन्छ? फोगान भण्डारण, भण्डारण गर्नु। यसको फिसुत छजाङ आधा भनेको यो पनि भण्डारण, भण्डारण गर्नु अर्थात् यसलाई सेभ गर्नु पनि भन्छ। थोजाङ छाप लाउनु, छाप लगाउनु है। अनि युजी भनेको कायम राख्नु, मिलाउनु, कायम राख्नु। अनि फाग भनेको चेक गर्नु, चेक गर्नु, फाग भनेको चेक गर्नु, कन्फर्म गर्नु है। फोगान आधा, यसको एन्सर हुन्छ फोगान आधाको एन्सर के हुन्छ भन्दा छजाङ आधा है, छजाङ आधा भण्डारण। ल 13 नम्बरको हेर्नु त 다음 글을 읽고 알맞은 것을 고르십시오। तलको हरफ पढेर मिल्ने कुरा छान्नुहोस् भन्छ। 공장에서 일을 할 때 कारखानामा काम गर्ने बेलामा 위험 하니까 खतरा हुने भएकाले 항상 조심해야 합니다। सधैँ छोसिम भनेको होसियार हुनु पर्छ। 일을 시작하기 काम सुरु गर्न भन्दा पहिले 몸을 보호하기 위해서 शरीरको सुरक्षाको लागि चाहिँ 반드시 작업복을 착용해야 합니다। अनिवार्य कामका पोसाक लगाउनु पर्छ। 그리고 अनि 불을 밝게 켜고 भने चाहिँ आगो चाहिँ फुल भनेको बत्ती 밝게 켜고 일해야 하며 भने चाहिँ धेरै चम्किलो धेरै उज्यालो बनाएर काम गर्नुपर्छ भने 작업장에 필요한 안전 장비가 कार्यस्थलमा आवश्यक पर्ने 안전 장비가 부족하거나 भनेको अपुग भयो, के सुरक्षा सेफ्टी सामानहरूको अपुग भयो। 개선할 भने चाहिँ के सुधार गर्नुपर्ने भयो, त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने भयो। त्यो बेला चाहिँ 상사에게 सिनियरलाई 머리를 보고해야 합니다 भने चाहिँ 상사에게 보고해야 합니다 भने चाहिँ 상사लाई रिपोर्ट गर्नुपर्छ। यसले भनेको कारखानामा काम गर्ने बेलामा खतरा हुने भएकाले सधैँ होसियार भएर गर्नु पर्छ। 일을 시작하기 काम सुरु गर्न भन्दा पहिले 몸을 보호하기 위해서 शरीरको सुरक्षाको लागि 반드시 작업복을 착용해야 합니다। अनिवार्य कामका पोसाक लगाउनु पर्छ। 그리고 अनि 불을 밝게 켜고 일을 해야 하며 भने चाहिँ एकदम धेरै उज्यालो बनाएर कार्यस्थल चाहिँ धेरै उज्यालो हुने गरी उज्यालो बनाएर चाहिँ लाइट बालेर काम गर्नुपर्छ भने 작업장에 필요한 안전 장비가 कार्यस्थलमा आवश्यक पर्ने सुरक्षा सामानहरू चाहिँ 부족하거나 अपुग भयो, अभाव भयो वा 개선할 भने चाहिँ त्यसलाई केही बिग्रेको, केही भाँचिएको बिग्रेको केही छ भने त्यसलाई सुधार गरेर अर्थात् मर्मत गर्नुपर्ने छ भने, 있다면 छ भने 상사에게 보고해야 합니다। सिनियरलाई के गर्नुपर्छ? 보고합니다 भनेको रिपोर्ट गर्नुपर्छ भन्नुपर्छ। अब मिल्ने कुरा छान्न पर्यो नि त। 필요한 것이 없으면 본인이 사 와야 합니다। यदि आवश्यक कुरा केही छैन भने आफै गएर कर्मचारी आफैले बाहिर गएर चाहिँ ल्याउनु पर्छ हो त? होइन, सिनियरलाई भन्नुपर्छ भनेको छ यहाँ। 일을 시작하고 나면 작업복을 입어야 합니다। हो, काम सुरु गरे पछाडि चाहिँ, अब हेर्नु त, 일을 시작하고 나면 काम सुरु गर्यो भने, काम सुरु गरे पछाडि चाहिँ 작업복을 입어야 합니다। अब काम सुरु गरे पछाडि कामका पोसाक लाउने हो त? यो मिलेन है। 안전 도구가 모자라서 भने चाहिँ अब सेफ्टी औजारहरू 모자라다 भने चाहिँ अपुग हुनु है। 윗사람에게 알려줘야 합니다 भने चाहिँ सिनियर मान्छे, यो यहाँ भनेको छ नि 상사에게 भनेर को र 윗사람 भनेको उस्तै हो कि ठुलो मान्छे, सिनियर मान्छे है। सिनियर मान्छेलाई चाहिँ 알려줘야 합니다 भनिदिनुपर्छ, अर्थात् खबर गर्नुपर्छ, जानकारी गराउनुपर्छ भनेको छ। हो, सेफ्टी सामानहरूको केही अपुग भयो भने हो यो 모자라다 부족하다 비슷말고 है। हो, 윗사람 अनि 상사 भनेको यो 비슷말고 हो चाहिँ यो एन्सर। सेफ्टी सामानहरूको अपुग भयो भने सिनियरलाई, ठुलो मान्छेलाई भन्नु पर्यो है। ल चारको 위험한 일이 있을 때만 작업복을 입어야 합니다। खतराको सामान छ, के अरे काहीँ काम आइपर्यो भने त्यो बेला मात्रै यो कामका पोसाक लगाउनु पर्छ भनेको छ। मिल्यो त? मिल्दैन है। खतरा कतिखेर हुन्छ भन्ने थाहा हुँदैन काम गर्दै जाँदा, त्यही भएर पहिले सबै सेफ्टी कुरा लगाएर हामीले काम गर्नुपर्छ है। ल यसको एन्सर कति भयो? 3 नम्बर। ल 14 को हेर्नु त। 한국의 결혼은 전통 혼례와 서양식이 있습니다। कोरियाको 결혼 भनेको विवाह चाहिँ 전통 भन्ने चाहिँ परम्परागत र आधुनिक शैलीको विवाहहरू हुन्छ है। अनि 요즘에 आजभोलि अनि 보통 웨딩 드레스를 입고 서양식 결혼식이 많이 합니다। भने चाहिँ आधुनिक शैलीको विवाह चाहिँ धेरै गरिन्छ। 그러나 तर 웨딩 드레스를 입고 웨딩 드레스 लगाएर 결혼을 해도 विवाह गरे पनि 폐백을 하는 모습은 भने चाहिँ जुन चाहिँ विवाह पछाडि गरिने एउटा ढोग छ, त्यो ढोगको दृश्य चाहिँ 그대로 남아 있습니다 भने चाहिँ त्यही पहिलेकै अनुसार चाहिँ टिका टालो चाहिँ पहिलेकै अनुसार गरिन्छ भनेको। 행복하기를 바라면서 भने चाहिँ खुसी होस् भन्ने कामना गरेर 남자의 केटाको 부모님과 अभिभावकसँग चाहिँ अभिभावक वा 친구 साथीभाइलाई 밤이나 대추를 부부에게 던져줍니다। खासमा यो चाहिँ 폐백 भने चाहिँ विवाह पछिको ढोग हो। अनि विवाह पछिको ढोगमा चाहिँ यो सबै दुलाको अभिभावक र आफन्तजन साथीभाइहरूलाई चाहिँ यो के गरिन्छ, ढोग गरिन्छ, हिंसा गरिन्छ। यो किन गरिन्छ भन्दा उनीहरूलाई चाहिँ खुसी होस्, उसको त्यो जुन वैवाहिक जीवन चाहिँ सुखमय बितोस्, खुसी होस् भनेर चाहिँ गरिन्छ है। ल अब योसँग मिल्ने कुरा हामीले छान्न पर्यो। 웨딩 드레스를 입고 전통식으로 결혼을 올립니다। भने चाहिँ वेडिङ ड्रेस लगाएर 전통식 भने चाहिँ यो परम्परागत विवाह गर्ने हो त? होइन, यो आधुनिक 서양식 अर्थात् 현대적인 결혼식 गर्छ। यो चाहिँ 전통 यो वेडिङ ड्रेस लगाएर चाहिँ 전통식 결혼 चाहिँ गर्दैन है।
परम्परागत विवाह गर्दैन, यो चाहिँ अहिले आधुनिक शैलीको विवाह गरिन्छ, मिलेन है। 옛날 방식으로 결혼하는 모습이 더 발전되고 있습니다। यसले भन्न खोजेको के भने पहिला पुरानो जुन तरिकाको विवाह गर्ने जुन संस्कार थियो, त्यो संस्कार चाहिँ त्यो जुन दृश्य जुन चालचलन थियो त्यो अहिले चाहिँ झन्झन विकास भइरहेको हो त होइन। पहिलाको विवाह र अहिलेको विवाह धेरै फरक छ, अन्तर छ, त्यही पुरानै शैली विकास भइरहेको चाहिँ होइन है। 손님들이 부모님께 밤이나 대추를 던져줍니다। अब 손님 भने चाहिँ पाहुनाले अभिभावकलाई हो त यो होइन। यहाँ कसलाई भनेको छ? 남자의 부모가 친구들이 भने चाहिँ 친구들이 चाहिँ 밤이나 대추를 부부에게, 부부 भने के हो? नयाँ दुलाहा दुलहीको लागि चाहिँ 던져줍니다 भन्छ है। त्यही भएर यो कसले भने 손님ले 부모님 भनेको छ। यहाँ चाहिँ उसको नाम्जाको अभिभावक र साथीभाइले चाहिँ यो नयाँ विवाह गरेको कपललाई चाहिँ दिन्छ भने है। त्यही भएर मिलेन। अनि 폐백 뿌리는 풍습을 그대로 지키고 있습니다 भने चाहिँ 폐백 भने के हो? यो चाहिँ विवाह पछिको ढोक जुन छ त्यो ढोक चाहिँ 그대로 भनेको पहिलाको जसरी चाहिँ पहिला जुन चाहिँ संस्कार थियो, परम्परागत विवाह गर्दाखेरि जुन संस्कार थियो फेबेक गर्ने, त्यही संस्कार अहिले पनि त्यही अनुसार पुरानै चालचलन अनुसार त्यो चाहिँ टिकाटालो ढोक गर्ने कुरा, टिकाटालो गर्ने कुरा चाहिँ पुरानै तरिकाको छ भन्छ। यो ठिक छ है। एन्सर कति भयो? 4 नम्बर एन्सर भयो। ल 15 को हेर्नु त, 다음을 읽고 무엇에 대한 글인지 고르십시오। के को बारेको हरफ हो भन्नु खोज्छ है। 이 명절은 가을의 추수를 축하하며 조상들께 감사하는 날입니다। यो 명절 भने चाडबाड चाहिँ 가을 भनेको शरदको 추수를 축하하며 조상님께 감사하는 날입니다। 명절이나 चाडबाड와 차례를 지내고 성묘를 합니다। चाडबाडमा चाहिँ के गर्छ? श्राद्ध गर्ने र छिनेको श्राद्ध गर्ने र 성묘를 합니다 भनेको पुर्खाको चिहानमा गएर प्रार्थना गर्ने गर्छ है। 그리고 엽살로 송편을 만들어 먹습니다। अनि नयाँ चामलले सोङफेन भनेको हामीले यति हेर्दा पनि एन्सर पत्ता लाग्छ। सोङफेन भन्ने बित्तिकै अब हाङ्गावी, छङ्गोल्दे फरोम, थानो र सल्लाल। एन्सर के भयो? हाङ्गावी भयो। हामीले क्लासमा पढ्दाखेरि पनि भनेका छौँ, यो चाहिँ छुसक भने चाहिँ कोरियाको दसैँ हो। यसलाई दसैँलाई चाहिँ यो हाङ्गावी भनेर पनि भनिन्छ। हाङ्गावी भनेको मध्य शरदको चाड हो है। त्यही भएर यो हाङ्गावी भने दसैँ हो, यसलाई छुसक पनि भन्छ। छङ्गोल्दे फरोम, थानो, सल्लाल है। अब यो सल्लालमा स्पेसल खाने के खान्छ? तग्गु खान्छ हो। अनि युद्धोरी खेल्छ। छङ्गोल्दे फरोममा 5 प्रकारका गेडागुडीबाट बनेको ओगोक फाप खान्छ। अनि चाहिँ सुकाएका गेडागुडी पकाएर खान्छ। त्यसपछि छङ्गोल्दे फोरममा खाने अर्को भनेको बदाम र ओखर जस्ता बोक्रा कडा भएका कुराहरू चाहिँ फुटाएर भित्रको गुदी खान्छ, किनभने अब त्यो चाहिँ खायो भने शरीरमा घाउ खटिरा उत्पन्न हुँदैनन् भन्ने एउटा परम्परागत के छ, मान्यता छ। त्यही भएर छङ्गोल्दे फोरम पनि भएन, सल्लाल पनि भएन, खानो भएन, हाङ्गावी एन्सर हो। अब चाहिँ यो हाङ्गावी भनेको चाहिँ दसैँ हो। यसलाई छुसक पनि कहिलेकाहीँ अप्सनमा छुसक आउँछ, छुसक लाउने, अनि हाङ्गावी आयो भने हाङ्गावी लाउने, मध्य शरदको चाड जुन चाहिँ खाउलमा पर्छ भनेर सम्झिने। यसमा स्पेसल खाने कुरा भनेको नयाँ चामलबाट बनेको सोङफेन भनेको राइस केक चाहिँ खान्छन् है। ल 16 को हेर्नु त, 우리 회사에서 자동차를 제품을 만드는 함께 일하는 사람의 뽑이라고 चाहिँ 뽑히라고 합니다। भने चाहिँ हाम्रो कम्पनीमा गाडी मर्मत, गाडीका सामान बनाउने सँगै काम गर्ने एकजना मान्छे चाहिँ छनौट गर्ने चाहिँ हाम्रो कम्पनीले विचार गरेको छ भने चाहिँ एकजना चाहिँ कामदार ल्याउने विचार गरेको छ। 평일은 오전 9시부터 오후 6시까지 일하고 भने चाहिँ 평일 भने चाहिँ कामका दिन, ड्युटीका दिनमा चाहिँ 9 बजेदेखि साँझ 6 बजेसम्म काम हुन्छ। 주말에는 쉽니다 भने चाहिँ सप्ताहन्तमा के हुन्छ अरे? आराम गरिन्छ। 관심이 있는 भने चाहिँ इच्छा चासो हुने, 분들이 इच्छा चासो हुने व्यक्तिले चाहिँ 연락 주십시오 भनेको सम्पर्क गर्नु होला भनेको है।
हो। अब यसले के भने होला नि त? सुङजिन छुक्खा मोही, सुङजिन भनेको कोही बढुवा भएको बधाई दिने कुरालाई यो हुने जमघटको कुरा हो त? होइन है। छिकोन वान्याङ मोहिम भने चाहिँ छिकोन भने के? कर्मचारीको, वान्याङ भने चाहिँ स्वागत, कर्मचारी स्वागतको हो त? होइन है। वान्याङ भने चाहिँ स्वागत गर्ने। त्यसपछि छिकोन मोछिप ख्वाङ्गो भने चाहिँ यो ख्वाङ्गो भने विज्ञापन, विज्ञापन है हो। अनि छिकोन मोछिप भने चाहिँ कर्मचारी भर्तीको चाहिँ विज्ञापन हो भनेको छ, हो नि हो। हामीलाई सँगै काम गर्ने एकजना कर्मचारी हामीलाई चाहिएको छ, यतिदेखि यति बेलासम्म काम हुन्छ अनि यो दिन चाहिँ बिदा हुन्छ। कोही इच्छा हुने व्यक्तिले, काम गर्न मन हुने व्यक्तिले चाहिँ यो फोन नम्बरमा फोन गर्नु होला भनेपछि त त्यो के भयो त? विज्ञापन भयो है। त्यही भएर छिकोन वानसुङ, वानसुङ हुन्छ, वानसुङ मोहिम भने चाहिँ कर्मचारीलाई विदाई गर्ने पार्टी जम्मा हुने कुरा भन्ने छ, त्यो मिल्दैन है। त्यही भएर
ल अब यो माइकको चार्ज सिद्धिएर मैले माइक चेन्ज गरेँ है। थाउम फिनखाने आलमाजुन गसुल मुअसिमनिका, फिनखाने मिल्ने कुरा छान्नुहोस् भनेको छ। 17 को आइवी छतबन्चे सेङ्गिरुन बच्चाको पहिलो जन्मदिनलाई डडड उइएस थोल्सान्जिरुल हाम्निदा भने चाहिँ आइवी छतबन्चे सेङ्गिरुल छोदे आगी निमन्त्रणा गर्नको लागि थोल्सान्जी हाम्निदा भन्छ। यो थोल्सान्जी भने चाहिँ बच्चाको पहिलो जन्मदिन मनाउने जुन एउटा कार्यक्रम हुन्छ त्यसलाई चाहिँ थोल्सान्जी भनिन्छ। अब बच्चाको पहिलो जन्मदिन डडरको लागि थोल्सान्जिरुल हाम्निदा भने चाहिँ यो चाहिँ पहिलो जन्मदिनको कार्यक्रम गरिन्छ भने चाहिँ अब छोदे आगी भने चाहिँ निमन्त्रणा गर्नको लागि, अनि आराफोगी थाहा पाउनको लागि, थाहा पाउनको लागि है, अर्थात् जान्नको लागि भन्ने हुन्छ। त्यसपछि अर्को के छ? छुन्बी आगी भनेको तयारी गर्नको लागि, तयारी गर्नको लागि, अनि छुक्का आगी भनेको बधाई दिनको लागि, बधाई दिनको लागि है, बधाई दिनको लागि। ल अब योसँग के मिल्ला? बच्चाको पहिलो सेङ्गिल भनेको जन्मदिनको बधाई दिनको लागि थोल्जान्जिरो हाम्निदा भनेको पहिलो जन्मदिनको कार्यक्रम गरिन्छ, अर्थात् गर्ने गरिन्छ भनेर सम्झिने। छुक्का आगी एन्सर कति भयो यसको? 4 नम्बर भयो। ल 18 को हेर्नु त, 저는 한국어가 아직 자신이 없어서 통역 서비스를। अब मलाई चाहिँ कोरियन भाषा अझै के छैन रे, मलाई आफै जान्ने चाहिँ कोरियन भाषामा आत्मनिर्भर बन्न नसकेकोले है। 통역 서비스 भनेको दोभाषे सेवा चाहिँ सिन्छङ हेसुमनिदा भने चाहिँ निवेदन गरे। फाङ्गुन हेसुमदा भेटे त कुरो भएन, फोङ्सा भने पनि सेवा, अनि छिवन भनेको सहायता, यो चाहिँ सर्भिसरुल छिवन हेसुमनिदा सहायता दिए गरे भन्ने भएन। सिन्छङ भनेको अब थोङ्यक सर्भिसरुल सिन्छङ आधा भनेको दोभाषे मलाई आवश्यक छ भनेर चाहिँ निवेदन दिनु, अर्थात् दोभाषेको माग गर्नु है। ल ल 19 को हेर्नु त, थाउम सल्म्याङे आलमानुन अविरुल खुरुसिप्सियो, तलको वर्णन गरिएको कुरासँग मिल्ने कुरा छान्नुहोस् हुन्छ। नुरुनुन हिमुल इयोङ आया भने चाहिँ थिच्ने बल प्रयोग गरेर खुम्सोक छेर्योरुल खुबुरी गना खुम्सोक छेर्यो, यो चाहिँ धातुका सामग्रीहरूलाई खुबुरिँदा भङ्ग्याउनु वा वन आनुन मोयाङ आफूले चाहेको आकार अनुसारसँग चिगनेल्ते भने चाहिँ थिचेर निकाल्ने बेलामा सायोनानुन थोगो हिम्नेदा प्रयोग गर्ने, थोगो हिम्नेदा भनेको औजार हो भने चाहिँ। अब योङजब खिगे भने वेल्डिङ गर्ने मेसिन हो, सङ्गीत थुरिल भनेको अब प्वाल पार्ने ड्रिल हो, अनि कन्ट्रोल प्यानल भयो, यी तिनटै कुरा मिलेन। फ्रेस खिगे भनेको पारसले खुब चिमोट छ भनेर सम्झिने, पारसले खुब चिमोट छ भने चाहिँ पारस भनेको प्रेस मेसिन, खुब भनेको खुबरिदाको काम गर्छ, अनि यो चिमोट छबाट चिगनेदाको काम गर्ने काम गर्छ यसले। पारसले खुब चिमोट छ भनेर सम्झिने। अनि यहाँ चाहिँ यो खुबुरिदा वा चिगनेदा कोही चाहिँ वाक्यमा देख्नुभयो भने सिधै प्रेस मेसिन भनेर सम्झिने है। हो त्यही भएर यहाँ के छ नि त, यहाँ छ नि त चिगनेदा भन्ने आएको छ, यो चाहिँ प्रेस मेसिनको काम हो भनेर सम्झिनु पर्यो है। ल, 농업촌에 주민이 거주하고, यो चाहिँ ग्रामीण भेगमा खजुआगो बसिरहेका छुथेकुल इयोङ भने चाहिँ छुथेकको प्रयोग गरेर 농어촌 소득을 늘린 목적으로 भने चाहिँ यो चाहिँ केही आय आर्जन गर्नको लागि चाहिँ है, कृषि प्रशोधन मार्फत चाहिँ आय आर्जन केही गर्नको लागि 숙박이나 숙박 वा 축사 गोठ जस्ता सिसल सुविधा आदिबाट 제공하는 곳입니다 भने चाहिँ उपलब्ध भएको ठाउँ है। सुकबाग बस्ने ठाउँ वा छुक्साकी गोठ आदि चाहिँ उपलब्ध भएको ठाउँ। ठिकै 여행하는 곳의 यो चाहिँ ग्रामीण भेगमा भ्रमण जाने ठाउँको 사람들이 मान्छेहरूले 어떻게 कसरी 사는지 कसरी बसिरहेका छन् 알고 싶을 때 भने चाहिँ थाहा पाउन चाहेको बेलामा चाहिँ 이용합니다 भने चाहिँ यो प्रयोग गरिन्छ भनेको छ। अब होटेल भने चाहिँ होटेल, यो होटेलको कुरो भएन है। अनि त्यसपछि मिनबाग भनेको होमस्टे हो, होमस्टे। 콘도 भने ठुलो होटेल, ठुलो होटेल, ठुलो होटेल हो है। अनि याङ्ने भने है। ल अब 4 नम्बर, यो चारवटा अप्सन मध्ये यसको के हुन्छ? मिनबाग हो, होमस्टे हो है। ओके, आजलाई यो भिडियोबाट पनि म ओजेल पर्छु, पुनः अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। 감사합니다। नमस्ते।